यो चाहिँ त्यो आफ्नो घाँटीमा लाउने ए सिरपेच,
सिरपेच यो कानमा लाउने हो।
हातमा लाउने बाला होला, उतापट्टि कानमा लाउने होला। यो माथिको जुत्ताहरू, वाटर बोतल,
यो लाल मोर जस्तो छ।
जुत्ता पनि
पानी पिउने बोतल,
खाना बनाउने चुलो, त्यो बेलाको चुलो। यो चाहिँ रानीले लाउने अरे।
खै।
गिल्ड ब्रोन्ज क्राउन। ए त्यो रानीको उसकै सिरपेच।
सिरपेच, रानीको सिरपेच। यो पहिलाको सामानहरू। बाहिर निस्क्यौँ। बाहिर त के हो नि, यो ठुलो रहेछ है। बल्ल एउटा डिपार्ट हेरेर भ्याइयो। अब हामी अर्को डिपार्टमा पस्दैछ।
एउटा डिपार्ट हेरेर भ्याइयो, यस्तो चार पाँचवटा डिपार्ट छ कि।
एउटा हेरेर भ्याइयो, चार पाँचवटा छ अझै। भनेपछि त यो त 4-5 घन्टाको भिडियो बन्छ है के हो? 4-5 घन्टाको भिडियो बन्छ है के हो? यहाँको लडाइँको बारेमा,
अब यो चाहिँ यसमा चाहिँ हेर्ने हो क्या, टक्क फुटेजहरू हेर्ने हो क्या। छोसन सिदेमा होइन, छोसन सिदेमा
यो लडाइँको बारेमा त्यो है कसो हो?
यो चाहिँ जापानले चाहिँ होइन तपाईँको 19औँ शताब्दीमा यो छोसन सिदेसँग चाहिँ एकदम असमान ट्रिटी गरेको हुन्छ क्या खाङ्वा आइसल्यान्डमा। After that the Joseon began to change the culture of invention of power. Joseon began to change the अनि यो चोसन सिदेबाट चाहिँ अनि उनीहरूले गरेको त्यो अनइक्वल ट्रिटी थियो नि त, सम्झौता। अनि उसले चाहिँ होइन यो नयाँ कल्चर, आफ्नो नयाँ कल्चर र पावर के भन्दा पनि भनौँ न त्यो उपनिवेशताको पावरलाई चाहिँ चेन्ज गर्ने काम, त्यसको विरुद्धमा जाने काम चाहिँ चोसन सिद्धेबाट गरेको रहेछ क्या। त्यही भएर चेसन अपन इट्स डोर भनेको रहेछ क्या। मुलो
हामीलाई
विरुद्धमा जापानको
यसको बारेमा वर्णन गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ जापानिजहरू,
ए, यिनीहरू जापानिजहरू।
जापानिज यिनीहरू आर्मीहरू।
अँ।
अहिले यस्तो देखाएको यहाँ पहिला कस्तो डेन्जर थियो।
अँ,
छि
हामी पुरानो ट्रेनमा चढ्दैछौँ।
ओ जुत्ता बिग्रेको छ साथीको। तिनीहरूको जुत्ता यस्तो हुँदो रहेछ, कपडाको जुत्ता। अहिले कपडाको चाहिँ उसको
कपडाको जुत्ता, परालको जुत्ता।
परालहरूको जुत्ता। अझ बाँध्दो रहेछ खुट्टा माथिपट्टि।
कसलाई कुरे खाने बाजेले?
मोडर्न कल्चरहरू आउनु थाल्यो क्या। मोडर्न कल्चरहरू यसरी आउन थाल्यो होइन, यिनीहरूको कपडाहरू चेन्ज हुन थाल्यो, यिनीहरूको होइन ब्यागहरू चेन्ज हुन थाल्यो, घरहरू चेन्ज हुन थाल्यो। त्यसपछि यहाँ मान्छेहरूले फोनहरू गर्न थाल्यो होइन, फोनहरूको विकासहरू यसरी भयो। पहिला मान्छेहरूले फोनहरू यसरी गर्दो रहेछ क्या। एउटा टेलिफोन सेप हो त्यो पुरै। यो टेलिग्राफ हो कि, यो टेलिग्राफ,
यो अझै पनि रियल हो।
टेलिग्राफ रियल
र लाल मोहरहरू लगाउने भने यही होला।
कम्युनिकेसनको विकास।
यो उफ्योहरू हो टिकट।
अब त्यति बेलाको होइन, अब फेरि अब टोपीहरू पनि परिवर्तन भएको त्यस्तो।
पुरानो टोपी त के को बनेको छ यो?
पश्चिम एक्सपेन्स अफ चाइना इन वेज, यो चाहिँ अब लेख्न थालियो कि किताबहरू लेख्न थाल्यो। रेकर्डहरू के के घटनाक्रमहरू के भयो, कसो भयो सबै लेख्न थाल्यो कि। अब यो 1700 देखिबाट पहिलाको रेकर्ड
यो कुन
वेस्टर्न त्यो उसके सयाङ भनेको पूर्वीय पश्चिम विचारहरूको विरुद्धमा सेसनले चाहिँ अनि आफ्नो होइन परम्परागत कुराहरू राखेर तरबार वुडन सोर्ड, त्यति बेलाको तरबार रहेछ यो काठको।
काठको तरबार,
काठको सामानहरू के, काठको यो भालाहरू, काठको भालाहरू, त्रिशुल
काठको भालाहरू कस्तो दामी बनाएको छ होइन। अनि त्यसपछि फलाम जोडेर बनाएको छ होइन।
यिनीहरू उसमा राखेर है बनाएको स्टोको।
Cutter used to the straw cutter used to the peasant army. ऊ त्यसरी उसहरूलाई त्यसरी राखिन्थ्यो क्या पहिलाका जापानिजहरूले, कैदीहरूले के।
आर्मी गयो कैदीहरूलाई।
छेप्पो थेन थियाके नोङमिङगुन। Seal of the Royal Treasury of the Korean Empire. Each war that pressure to the
ल कसरी loss गरेछ कन्ट्री।
म्योङसोङ। उसलाई मारेछ क्या,
कसलाई?
यो म्योङसोङलाई चाहिँ मारेछ क्या।
1910
अँ, मान्छेलाई।
अनि they the establish Korean illegally using force to pressure Korea to sign to treaty.
and took step the
अनि यसलाई होइन अवैधानिक तरिकाले कोरियालाई चाहिँ स्ट्याम्प हान्न लगाएछ क्या, साइन गर्न लगाएछ।
अँ।
Eventually Japan took over Korea by force in 1910. 1910देखिबाट चाहिँ होइन त्यो वार चाहिँ भइरहेको थियो, सिनो जापानिज वार र रसियो जापानिज वार भइरहेको रहेछ क्या, जापानिज भइरहेको रहेछ।
अँ। उम्।
त्यो बिचमा चाहिँ कोरियामा भएको एकजना यो म्युङस्योङ भन्ने त्यो राजालाई होइन, राज्य गर्ने मान्छेलाई चाहिँ मारेर अनि त्यसपछि अवैधानिक तरिकाले ट्रिटी गर्न लगाएर अनि जापानले चाहिँ कोरियालाई चाहिँ त्यति बेला लिएको रहेछ क्या आफ्नो उसमा होइन। 1900 Japanese fleet threatened as the commander of the express. पहिला यहाँ हो कि
जापानिज आर्मी हो नि
अनि अब यसरी बन्धक बनाउन थाल्यो क्या।
यस्तो बन्धक बनाएर पुरै दुःख दिएछ होइन, पुरै टोपीमा ओढाएर
अनि उसलाई चाहिँ उस गर्ने क्या, छुसा गर्ने क्या, इन्भेस्टिगेसन गर्ने हो क्या पहिला। अनि त्यो तातो पानी खन्काइदिनु होला अथवा के के गर्ने होला। यो जन्जिरहरू होइन, यो त्यो हथकडी जन्जिर,
अनि भालाले घोटिदिने हो,
यिनीहरूले युज गर्ने भालाहरू होला।
यो हात बाँधिदिने होला यसले,
अँ खुट्टा,
खुट्टा हो यो।
त्यो खुट्टा हात दुइटै हुनसक्छ है। काँडै काँडा
पहिला हेर त पुरै काँडाहरूले यस्तोमा कसरी भन्छ, जता पनि घोच्छ त यो जेल हो।
यत्रो डेन्जर कस्तो टाइप तरिकाले गरेको, जता चढे पनि घोच्ने हो क्या।
उपाय नै छैन होइन, घोचेपछि दुखिया।
यिनीहरू चाहिँ त्यति बेलाको घरहरूको झ्यालहरूको सायद उसहरू जस्तो लाग्यो, विन्डोहरूको। Cell of the prison, प्रिजनको floor covering from a cell of the prison.
यो इट्टा चाहिँ त्यो बेला नि बनाएकै हो,
इट्टा, त्यो बेलाको इट्टा। Brick used in the construction of the prison building of the को इट्टा रहेछ, जेलको इट्टा कि जेल बनाउँदाखेरि इट्टा। Note of the Japanese Joseon Bank,
जापानको रहेछ,
कोरियाको पैसा हो कि क्या
Joseon ब्याङ्कको note of the bank of Joseon, Joseon के त्यति बेलाको ओनहरू हो कोरियन। ए कोरियन भाषा पनि छैन क्या त्यति बेला। यो हान्चा छ क्या, हान्चा, अँ हान्चा।
चाइनिज छ त्यो बेलाको पैसा अरे, पुरानो पैसा। कति रुपियाँ हो यो? 1000 रुपियाँ रहेछ है। सबभन्दा ठुलो वन 1000 रहेछ,
1 वोन, 10 वोन, 5 वोन, 100 वोन र 1000 वोन।
सबभन्दा ठुलो वन 1000 वन रहेछ। त्यो बेलाको भाँडाकुँडाहरू होला यो। त्यो बेलाको हतियार यहाँ रहेछ, यो बन्दुक।
त्यसपछि उनीहरूले चाहिँ होइन सबै लिएर पनि गयो। त्यसपछि आर्मीहरू लगाएर अब हुन्छ नि त ठुलो विध्वंस गरिदियो कि यिनीहरूले, पुरै ध्वस्तै बनाइदिएको नि त कोरियालाई।
अँ। अँ।
यो यिनीहरू हतियारले काम गर्छ होला।
गर्न सक्छ, गोली छैन होला,
गोली।
अलिअलि तेलताल पारेर राखेर सक्छ। कुनै रिस उठ्छ
यो जापानिज हो, जापानिज टोपी हो यो।
यहाँ एकचोटि भित्र हेर्नुहोस्। यहाँ
पहिला पहिला युज भएको सामानहरू,
खेल्छन् खेल्छन् खङचुल फुकुक।
भाँडाहरू, माटोको भाँडाहरू।
पैसा हो कि यिनीहरू, पैसा यिनीहरू पैसा
के को पैसा हो यो?
यो सबै यो पहिलाको पाल परेको पैसा मसँग थियो है एउटा त।
पुवाल परेको पैसा रे।
अँ पाल परेको पैसा, दुलो परेको पैसा।
यो काम नलाग्ने पैसा हो, काम नलाग्ने पैसा हो नि हो।
हजुर काम नलाग्ने नि त्यति बेला दुलो सायद त्यही हो जस्तो लाग्छ मलाई।
हुलाउटो ऊ हानेपछि पैसा भयो होइन, लेखेपछि पैसा भयो।
कि चेक हो कि पैसा हो
यत्रो धेरै पैसा अनि घाटा लागेन।
पुस्तक त पहिल्यैदेखि चलाउने रहेछ है।
त्यो। किनभने जाडो हुन्छ नि त, चिसोमा तिम्रो हातमा आउँछ नि हातमा। नेपालको चिसोमा होइन, अनि हातले खाँदा हात कठाङ्ग्रिन्न, तातो हात र हात चिसो हुन्छ, बाहिर टेम्परेचर चिसो, भात चाहिँ तातो हुँदा हात चाहिँ चल्दैन नि त। सायद त्यही भएर यिनीहरूले चपस्टिक चलाउने सिस्टम चाहिँ चिसोको कारणले गर्दा म चाहिँ त्यस्तो लाग्छ होइन, मेरो आफ्नो दिमागले भन्नु।
त्यही त पहिल्यैदेखि गर्ने रहेछ। होला।
केटाहरूले दुःखको काम गरेर, टोलहरूमा चाहिँ आफ्नो काम गरेर कि त्यस्तो तर्फबाट अनि
पुरै बन्दुकको भरमा होइन, बन्दुकको ताकतमा।
आर्मीमा पनि भएको उनीहरू चाहिँ अब लडाइँमा लड्नु पऱ्यो नि त जापानको तर्फबाट, उनीहरू आफ्नो परिवारसँग छुट्टिने हो कि बिचरा।
यो ढुङ्गाको विशेषता के हो?
ढुङ्गा यहाँ लेखेको छ नि।
राज्य गरेको गरेका हुन् यहाँ
युगान सुन होला सायद।
मान्जीजी मासी हो। यसरी इछनमान मिन्चुगो थेफ्यो आए ठुक्री पुल इरोगी रल सन्नहानोरे।
आइगो आइगो भन्ने सम्झिने क्या,
अँ।
स्वतन्त्र दिवस 1919मा स्वतन्त्र भएको।
ओ प्रभु भने, ओ प्रभु ओ प्रभु। यहाँबाट सुरु भएको थियो 1919को सामिलचल, सामिलचल भन्छ क्या यसलाई, सामिलचल 3को 1
3 महिनाको 1 गते हो। ए, यसमा नि बिदाई पो रहेछ त।
बिदा हो त, सामिलचल हो। खै के पो भन्यो, कति राम्रो होइन।
त्यो बेलाको राजदरबार, त्यो बेलाको राजदरबार यो चाहिँ अहिलेको
प्लान गरेको ठाउँ हो कि सामिल उन्दुङ चाहिँ कसरी सुरु भयो, त्यति बेला भएको युद्ध है यो। उनीहरूले चाहिँ आन्दोलन गर्दाखेरि गरिएको दमन, छागाक सेउलसु 1990
झन्डा हल्लिरह, मान्छे नि हल्लिरह,
एनिमेसन।
सबै ठाउँमा आगो लगाइदिएको एकैचोटि।
ए उत्तर कोरिया समय हो कि यो त पहिला त।
पुरै छल्ला नाम्दो छल्ला बोक्दो।
People who participated in the independence movement and the aid our own.
ल यो बाजेले साथ मागे वा गरेछ, यसले पढाए। अहिले आधुनिक घरहरू बन्न थालेका हुन् कोरियामा, यस्तै गरेर यसरी घरहरू बन्न थालेको
यो भत्किन सक्छ रे, यो भत्किन सक्छ रे।
हो। पहिलाको लुगा हो यो, यस्तो लुगा लाउँथे,
पहिलाको विद्यार्थीहरूको गाडीमा खै
विद्यार्थीको लुगा हो। पुरा यो घरै जलाएर रहेको चाहिँ यो अवशेषहरू अरे नजलेका उहरू खरानी बनाएर छोड्दैछ। लाएर यस्तो भग्न अवशेष मात्रै बाँकी बनाइदिएको। अब अहिले हामीले जति पनि हेऱ्यौँ ती दुःखका कोरियाका दुखेका दिनहरू थिए। अब हामी हेर्छौँ कोरियाको तरक्की, उनीहरूले आन्दोलन गरे, आन्दोलन पछिको यो देश कसरी विकासको गतिमा बढ्यो भन्ने कुराहरू चाहिँ यता देखाइएको रहेछ। हामीले तिनवटा हल हेरिसक्यौँ है, यो चौथो हल हो। यो चौथो हलमा चाहिँ यसरी विभिन्न ठाउँहरूमा यहाँको कसरी विकास क्रम सुरु भयो भन्ने कुराहरू सविस्तारमा देखाइएको रहेछ। जनताले अब आन्दोलन गरेर स्वतन्त्र भएपछिको कुराहरू चाहिँ यो हलमा देख्न पाइँदो रहेछ। प्रदेश चाहिँ स्वतन्त्र भयो, स्वतन्त्र भएपछि यी देशहरूले चाहिँ समर्थन गराएर छ। यी देशहरूको नाम हो, यी देशहरूले भनेपछि नेपालीमा नि एकता रहेछ, एकता रहेछ।
नेपालीमा एकता छ।
होप, HOEP, hope, थोङ्गिल, यो होप भनिरहेछ, खियक भनिरहेछ, खिहा। नेपाली शब्द आउँछ कि भनेको नेपाली शब्द कता गयो?
कता
नेपाली शब्द। हाम्रो यो चौथो भवन भ्याएर हामी बाहिर निस्क्यौँ। धेरै रहेछ यहाँ भवनहरू, त्यस्तो भवनहरू। यो चौथो भवन पनि हामीले पुरा गऱ्यौँ। अब हामी पाँचौँ भवनमा लाग्दैछौँ। त्यो अब पाँचौँ भवन होइन त, चौथो। यस्तो भवनहरू धेरै देख्न पाइँदो रहेछ। ए स्वागत गरे, स्वागत हामीलाई। ए स्वागत गर्दैछन् त यिनीहरूले हामीलाई। के भन्दैछन् यिनीहरूले हामीलाई?
सबै यो मकै हो होइन।
मकै होइन,
अब त्यो के गेडागुडीहरू, ए भट्ट भइहाल्यो, कालो भट्ट, सेतो भट्ट, रातो भट्ट होइन, पहेँलो भट्ट, हजुरआमा।
कुहिएको मकै। खुर्सानी,
यो व्यापार हो यो।
मकैको झोटी।
यसरी पहिलाको लडाइँ गरेको सिनहरू चाहिँ, लडाइँ गरेछन् पुर्खाहरू यसरी। ए दुश्मन त्यहाँ छ है, दुश्मन त्यहाँ छ, माथिबाट हान्ला है, दुश्मन लुकेर चाहिँ त्यहाँ मार्दैछ यहाँ दुश्मनले। दुश्मनहरू लुकेर बसे है, दुश्मनले हान्ला गोली। दुश्मन यता लुकेछ है,
हजुर
दुश्मन लुके है माथि हान्ला।
माथिबाट हान्छ हौ।
अनुहार
टकमाहरू होला यो, यो रसियाको टकमा हो, यो
यति बेलाको त्यो उसहरू होला नि होइन, तकमाहरू यो उसको होला, रसियाको।
रसियाको पहिलाको गाउँ होला यो। पछि यसरी विकास हुँदै गयो भन्न खोजे होला यो। आर्मीले लगाउने टेजनको बारेमा
टेजन ब्याटल अफ यो अब यो लेखेको नि लेखेन तेरो
ब्याटल अफ डेडिङ
जिलिङ।
यसरी लडेका हुन् ठेजनमा।
ठेजनमा यसरी हो।
ओ उहाँ लुकेर बसेको रहेछ नि त।
ठेजन।
यस्तो डाँडा डाँडामा लुकेर हानेसी, अनि यसरी लुकेर हानेसी, अनि यसरी आक्रमण गरेछ। तरबार
नजिक भयो त फेरि सानो भयो भने त फेरि है आएर आफूलाई पहिला मारिदिन्छ नि त, लामो हुनुपर्छ नत्र
लामो। ओहो त्यो बेलाको जुत्ता हो यो, पुरै उसको छ त त्यो बेलाको जुत्ता अरे। बजाउने बिहान बाजा। रुखहरू जाउँ अब। यो उमा चाहिँ मेरो नाम पनि लेखेर चाहिँ साम्बु,
काटेर साम्बु पछाडिले
साम्बु,
के लेखेको छ सामु भन्नु म चाहिँ खास त्यहाँ 6 महिनामा के हुन्छ तिम्रो गर्भवती?
साम्बु। हामीले केही केही छुट्यायौँ, हामीसँग समय पुगेन।
म प्रेग्नेन्ट हुन्छु त्यति बेला, बच्चा पाउने बेला हुन्छ।
यताको र यताको चाहिँ भवन हामीले छुट्यायौँ। अब फेरि पछि आउने भनेर धेरै ठाउँहरू बाँकी रह्यो, पछिलाई नि बाँकी राख्यौँ। अब हामी फर्किँदैछौँ, समय पुगेन। हामी अब हिउँको बाटो हिँडेर जानुपर्ने भयो। हामी हिउँको बाटो हिँड्दै यसरी
फुल फुल्ने बेलामा अझै थाहा भएन,
बेलामा हाँस्नु हुन्छ धुलोहरूले गर्दा,
आँखाको एलर्जी हुन्छ,
यसरी
त्यो भएर हिँड्नु त्यो त चस्मा लगाएर हिँड्नु हुन्छ नि।
रुगा लाग्छ। चस्माकै बाजेले नि के गर्नु, कस्ता गाह्रो हुन्छ। मिल्थ्यो भने नि त्यो आँखा जति निकालेर धोएर फेरि हाल्नु जस्तो हुन्छ।
हिउँ सोरेको होला, थुपारिराखेको छ हिउँ सोरेर।
हेर्न पनि आँखा टाइम मात्रै मिल्छ।
भित्र अफिस होला, अफिस सामान सामग्रीहरू अरबको चिज छ त होइन,
अरबौँ रे खरबौँकै होला नि।
अरबौँ नै होला है। अरबौँ
यत्रो एरिया कभर गरेर अझ हामी त यता यो डाँडा पार त केही घुम्नै भ्याएन त नि,
यो माथि छ, उता छ, यस्तो दामी छ यहाँ। यो एक दिनमा घुमेर भ्याइन्न कि त्यस्तै गरे धनी है।
आजै भ्याइएन ल।
हुनाले के यो सबै गर्दा पैसाहरू सबै उसले उपलब्ध गराउँथ्यो हो।
अब यहाँबाट उता ल अब के छ भनेर अब समय नै पुगेन यहाँ देखाउनको लागि, यतैबाट फर्किँदैछौँ।
ए त्यो प्लेनै कति रुपियाँको होला?
एउटाको छनौट लिने भने पनि पैसा खर्च आउँथ्यो हो।
तर है राज्यले चाहिँ यति धेरै जनताको लागि होइन सुविधा त दिएकै हो यार।
यिनीहरू देशप्रति वफादार, देशप्रति अर्को जाति अर्को धर्म आउँछ श्रीलङ्कातिर, एकता नै छैन नि त त्यो कुराहरूमा, प्रेम नै छैन नि त्यहाँ।
ल हामी चाहिँ अब फर्किँदैछौँ, समय पुगेन आज सबै घुम्नको लागि।
ल हेर न कति धेरै यी तालहरू बनेछ नि,
मसिना मसिना टाल बनेछ नि यहाँ। अब यहाँबाट पुरै उ थियो,
कसले बनायो? तालै ताल छ त, बेताल बेताल।
बेटालको टाल हो, साना साना ताल बन्यो भन्दै हुनुहुन्छ साथीहरू।
अँ ऊ त्यो झन्डाको ठाउँ गएर फोटो खिचौँ भन्ने लाग्यो हो मलाई होइन।
अब यहाँ त पुरै हिउँ थियो यहाँ, अहिले अलिअलि पग्लेछ। ल हामी फर्किँदैछौँ।
छ होला बर्गर कस्तो कति खान मन लाग्छ बर्गर?
हामी फर्किँदाखेरि कोरियाको झन्डा
हो त्यहाँ जाउँ, त्यहाँ छ होला।
देखिरहेको छ त,
यस हामी झन्डा, कोरियाको झन्डा, कोरियाको झन्डाले है कति धेरै कुरा सिकायो। अघिको भिडियोहरू हेर्दै।
कोरियाको झन्डा यता पनि झन्डै झन्डा छ है, पुरै झन्डा कोरियाको झन्डाहरू। ओहो यता त झन् पानी, कस्तो सुन्दर दृश्य हो कि यो, यस्तो बनाएको यो पार्क बिचबिचमा गोला गोला, सबै ठाउँ घुम्न पाइएन, यता पारी पारी अलिअलि घुमेर फर्क्यो, फेरि बाँकी राख्यो घुम्नलाई। कुनै समय मिल्यो भने चाँडै आएर घुम्ने योजना बनाएर हामी फर्किँदैछौँ। हिउँ बिहान आउँदा भन्दा अलिक पग्लिएको हो यो, बिहान आउँदा हानेरै छोड्यो।
ए
ल ऊ परेन अझै।
तर दिदीहरू चाहिँ माया गर्छ त, दाइ भएको कुटी पो सक्थ्यो त।
अनि त्यो अटोमेटिक।
हामी उताबाट जाउँ।
ल हामीलाई दिनभरिको घुमाइपछि थकानसँगै भोक लाग्यो।
त्यो पिज्जा खान जाने हो,
हामी के खान जाँदैछौँ अरे?
हजुर,
लुलु पास्ता पिज्जा खान जाने कि त
जे पनि हुन्छ,
मालसुम थ मोम्स तोच।
नखाने? यही
हुन्छ जे पनि।
यहाँ के खानेकुरा पाइन्छ अरे?
यहाँ बर्गर, चिकन।
बर्गर पिज्जा के के हो। यहाँ हामी केही खानेकुरा खान्छौँ र हामी आफ्नो आफ्नो गन्तव्यमा निस्किन्छौँ।
लास्ट अर्डर चाहिँ 5 बजे रहेछ कि त?
त्यही हो नि त कुरो। 5 बजे
अँ
है हाम्रो खानेकुरा आइसक्यो है,
टिस्यु के चाहियो?
होइन, स्ट्र।
स्ट्रो?
अँ
ए यो पाइप।
हामी खाजा खाँदैछौँ।
Thank you for this treat, Mister Sambu. 잘 먹겠습니다.
यो चाहिँ बर्गर, चिकन बर्गर खाँदैछौँ। हाम्रो टोरन भाइ,